नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी सरकारको पछिल्लो काम कारबाही, अझै भन्ने हो भनेदेखि संसदको अधिवेशन बोलाइसकेको अवस्था, संसदको अधिवेशन रोकिएको अवस्था र त्यसपछि अध्यादेश ल्याएको अवस्था, आखिर यो के हो र किन, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ विष्णु सर यहाँलाई।
हजुर, धन्यवाद।
विष्णु सर, संसदको अधिवेशनको लागि आह्वान भइसकेको अवस्था रहेको थियो, त्यसपछि रोकियो। किन रोकियो भन्दाखेरि सरकारले फुल फेजमा चाहिँ काम गर्न पाइया छैन, अझै भन्यो भने तयारी भएको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ रोकिएको भन्ने कुरा आयो। गाइया गोइया गाइया गोइया अध्यादेशका कुराहरू पनि चर्चा पनि चलेको अवस्था थियो। नभन्दै दुईटा अध्यादेश, संवैधानिक परिषद र त्यस्तै गरेर चाहिँ सहकारी, यो विषयलाई कसरी विश्लेषण गर्ने, किन, के का लागि, कति सही कति गलत?
धन्यवाद। पहिलो कुरा त अध्यादेश किन ल्याउनु पर्छ यसबारेमा अहिलेको संविधानको धारा 114 ले जे व्यवस्था गरेका छ,
हो, व्याख्या छ उसले,
के व्याख्या होइन व्यवस्था के गरेका छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तपाईले अधिवेशन बोलाउनु भयो र चल्न चाहिँ दिनु भएन। चलिरहेको अवस्थामा बाहेक भन्ने अवस्थाको विद्यमानतै रहेन, तपाईँ आफैले रोक्नुभयो। अनि त्यसै गरेर अब केही गर्न आवश्यक परेमा, तत्काल केही गर्न आवश्यक पर्यो भने तत्काल के गर्न आवश्यक पर्यो तपाईँलाई? तपाईँले सहकारी सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश र
संवैधानिक परिषद
संवैधानिक परिषदलाई नियुक्ति सम्बन्धी अध्यादेश, यो तत्काल गर्नुपर्ने कुरा हो। यो नगरिकन अहिले केही कुनै सङ्कट, आवश्यक आपद विपद, कुनै प्राकृतिक प्रकोप, युद्ध जस्तो अवस्था हो यो।
रिक्त रहेको प्रधान न्यायाधीश नियुक्ति गर्नु पर्यो रे।
त्यसैले तत्काल केही गर्नलाई आवश्यक, तत्काल केही गर्नलाई तपाईँले प्रतिनिधि सभाको अथवा संसदको बैठक बोलाउनु भएको छ, अनि संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष हुन्छ भनेदेखि त्यो अधिवेशन बोलाउँदा तत्काल के भइदियो भने के हुन्थ्यो भने
बोलाइसकेको मिति किन सारियो भन्ने कुरा।
अब त्यति मात्रै होइन, के भने यो अलिकति मैले यो 2047 को संविधानलाई पनि रेफरेन्सको लागि लिएको छु।
रेफरेन्स
त्यतिखेर पनि संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेको छ भन्ने कुरामा श्री 5 सन्तुष्ट भई बक्सेमा यस संविधानमा लेखिएका कुराहरूको प्रतिकूल नहुने गरी, त्यतिखेर चाहिँ राजाले पनि संविधानको प्रतिकूल अध्यादेश ल्याउन सक्दैन थियो। अहिले चाहिँ यो संविधानको प्रतिकूल नहुने गरी त भन्दैन। अब उहाँहरूले के भन्नुहुन्छ कि संवैधानिक परिषदको आदि इत्यादि जे जे कुरा गर्ने भनेको छ, संवैधानिक परिषदमा 6 जना को पदाधिकारी हुन्छ र संवैधानिक परिषदले सम्पूर्ण पदाधिकारीहरूको नियुक्ति गर्ने व्यवस्था गर्छ भने संविधानले तोकेको 6 जना पदाधिकारीले संवैधानिक परिषदका सदस्यहरू नियुक्ति अथवा नियुक्तिको लागि सिफारिस गर्ने काम कार्य भए तपाईँ 3 जनाले मात्रै गर्न पाउनु पर्यो भनेर जब अध्यादेश पठाउनुहुन्छ त्यो संविधान बमोजिम भयो
पदाधिकारी हुन्छ, सदस्य छन्, काम गर्न दिँदैन होला नि त।
होइन। संविधानले के भन्यो? संवैधानिक परिषदमा हाम्रो संविधानको धारा 284, एकचोटि यसलाई पनि हामी हेरौँ यो किन यस्तो भइराखेको छ भन्ने कुराको लागि। संविधानको धारा 284 को व्यवस्था के छ भने यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न ध्याय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद हुन्छ भनेपछि के गर्नलाई भने प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गर्न।
नियुक्ति गर्नको लागि
कतिजनाको? देहायका पदाधिकारीहरूको। देहायका पदाधिकारी भनेको को? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख। तीभन्दा बाहेक तपाईँले 3 जना राखेर संवैधानिक परिषदको काम गर्न पाउनुहुन्छ?
बहुमत पुग्नु पर्यो भन्ने कुरा हो।
बहुमत होइन, यहाँ बहुमत भन्यो। सिफारिस गर्नका लागि संवैधानिक परिषद रहनेछ र यो 6 जनाले सिफारिस गर्ने काम कार्यवाही हो यो।
6जनाको एउटा चाहिँ राष्ट्रिय सहमति जस्तो चाहिँ देखिन्छ भन्ने कुरा हो, तर त्यसमा चाहिँ समस्या भयो।
हो। अब होइन
अब 4जनाले बहुमतसम्म चाहिँ पुर्याउने भन्ने कुराहरू हो, फेरि अब अहिले चाहिँ 3 भनेर चाहिँ झरिएको छ।
एकछिन तपाईँले बहुमत भन्नै पाउनुहुन्न। यो संविधानको व्यवस्थालाई हेर्दाखेरि यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। संविधानले के भन्यो? 6 जना पदाधिकारीले नियुक्ति गर्नुपर्छ भन्यो। तपाईँले कानुन बनाएर अब 3 जना, 4 जना, 5 जना भन्ने, त्यो संविधान बमोजिम भयो?
संशोधन गरियो।
संविधान त संशोधन गर्न सक्नुहुन्न नि तपाईँ कानुन संशोधन गर्नुहोला, संविधान त संशोधन गर्न सक्नुहुन्न। संविधानले के भन्यो भने संवैधानिक परिषदमा पदहरूमा नियुक्ति गर्नका लागि देहायका पदाधिकारी हुन्छन् भनेर 6 जना तोकेपछि तपाईँ म 4 जनाले गर्छु भन्ने, तपाईँ म 3 जनाले गर्छु भनेपछि त्यो संविधान बमोजिम भयो।
6जनाले डिफाइन गरिसक्यो भनेपछि
र अब फेरि अहिले राष्ट्रपति समक्ष तपाईँले पेश गर्नुभएको छ।
अब त्यही कुरामा यसलाई यसरी हेर्न सकिएला कि नसकिएला? अब यो चाहिँ अहिले के भने तपाईँको चाहिँ यो रिक्तता सम्बन्धी 2066मा भन्दा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख रहने परिषदमा बैठक बस्न सबै सदस्य उपस्थित हुनुपर्ने र सर्वसम्मतिले निर्णय गर्नुपर्ने, सर्वसम्मति हुन नसके 4जनाले निर्णय गर्ने व्यवस्था थियो, 4जनाले पनि गर्न सकियो भन्ने कुराहरू गरियो।
हजुर,
त्यसलाई संशोधन गर्न यसअघि विभिन्न सरकारले ल्याएको अध्यादेशमा कम्तीमा 4जनाको उपस्थितिमा बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरेका थिए भनिसकेपछि अब यसलाई चाहिँ कसरी विश्लेषण गर्ने?
अब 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 संवैधानिक परिषद काम कर्तव्य र अधिकार ऐन 2066 अहिले तपाईँले भने तपाईँले होइन, संवैधानिक परिषद काम कर्तव्य र अधिकार ऐनको कुरा गर्दै हुनुहुन्छ तपाईँ, मैले संविधानका कुरा गरिरहेको छु।
त्यो चाहिँ त्यो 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 काम कर्तव्य अधिकारको कुरा भयो। हो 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 हो,
तपाईँले यो ऐन 2000
त्यही त ऐनमा टेकेर चाहिँ गरियो भन्दा हुँदैन
हुँदैन। संवैधानिक परिषदको जे व्यवस्था छ त्यो संविधानको प्रतिकूल तपाईँ कानुन ल्याउन पाउनुहुन्छ? पाउनुहुन्न। किनभने संविधानको धारा 1 अहिले हामीले पढेर सुनायौँ। यो संविधान नेपालको मूल कानुन हो, योसँग बाजिने सबै कुराहरू बाजिएको हदसम्म अमान्य हुन्छ। 6 जना भएर संवैधानिक परिषदमा पदमा नियुक्ति गर्नुपर्ने संवैधानिक परिषद तपाईँले 4 जनाले नियुक्ति गर्छु भन्नुभयो। त्यतिखेर अहिले अथवा अहिलेको संवैधानिक परिषद काम कर्तव्य र अधिकार ऐन 2066, अब त्यो आफै संविधानको धारा 284 को प्रतिकूल छ। अब तपाईँले यसमा के भन्नुभयो भने दफा 3 मा, दफा 6 को उपदफा 3 मा अध्यक्ष र 4 जना भयो भने गणपूरक सङ्ख्या पुग्छ भने संविधानले तपाईँले 4 जना नियुक्ति, संविधानले तपाईँले होइन, संवैधानिक पदमा नियुक्ति गर्नकै लागि 6 जनाको कमिटी तपाईँ 4 जना बनाउन कसरी पाउनुहुन्छ?
भनेदेखि व्याख्या गरेका छैन, संविधानमा त भनेको त छैन, व्यवस्था गरेका छैन।
3 जना बनाउन कसरी पाउनुहुन्छ? हो, अब तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँ 3-4 जना राखेर अहिले यो 66 को जे कुरा हामी कुरा गरिराखेका छौँ, यदि 4 जना राखेर संवैधानिक परिषदको कुनै सदस्य अथवा संवैधानिक अङ्गको पदाधिकारी नियुक्ति गर्नुहुन्छ भने बाँकी त त्यसमा भोलि त 6 जना परिषदका सदस्य हुन्छन्, ती 2 जना जो संवैधानिक परिषदका सदस्य हुन् तिनीहरूको त्यो नियुक्तिप्रति जवाबदेही जिम्मेदारी हुन्छ कि हुँदैन? तपाईँ संविधानले 6 जना तोकेको कुरालाई 4 जना भनेर घटाउने को तपाईँ? अझ त्यसमा त अहिले तपाईँ 3 जना भन्दै हुनु हो।
3जनाको कुरा आइरहेको छ।
अब फेरि अब राष्ट्रपतिले त मान्नुपर्छ नि भनेर भन्दाखेरि यही संविधानको धारा 66 हामीले एकचोटि हेऱ्यौँ भनेदेखि मैले यो संविधानकै कुरालाई चाहिँ लिएर किन आएँ भने होइन, यो कमसेकम यो कानुन व्यवसायीहरू आफूलाई जे मन लाग्यो त्यही कुरा भन्छन् अथवा आफ्नो आग्रह बमोजिम कुरा गर्लान् भन्ने। राष्ट्रपतिको काम कर्तव्य र अधिकार भनेपछि संविधानको धारा 61, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुन्छ। संविधानले संवैधानिक परिषदमा 6 जना हुन्छन्, र तिनीहरूले संवैधानिक पदमा नियुक्ति गर्छ भनेर संविधानले व्यवस्था गरेपछि यो संविधानको रक्षा गर्नका लागि चारजनाले गरेर म मनोनित गर्छु भन्न पाउँछ राष्ट्रपति?
भनिसकेपछि
किनभने संविधानको पालन र संरक्षण गर्नु दायित्व हो भनेपछि छजनाको परिषद संवैधानिक परिषद हुन्छ।
नै उनको दायित्व हो।
म 3 जना 2 जनाले पनि गर्छु भनेर सरकार भन्न आयो भने अझ यसमा त अघि मैले 47 को संविधानलाई पढेर सुनाएँ, त्यसमा चाहिँ संविधानको प्रतिकूल नहुने गरी मात्रै राजाले पनि अध्यादेश ल्याउनु पर्थ्यो। यसमा त मन्त्री परिषदको सिफारिस भने भइगयो। तर फेरि के भन्यो भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुन्छ। संविधानले के भन्यो? 6 जनाको संविधान।
6 जना भनेर भनिदिएछ, तोकिदिएछ।
अब तिमी चारजना 3 जनाले गर्छु भन्यो भने तिमी त्यो संविधानको पालना भयो। अब फेरि त्यति मात्रै नभएर 66(1) मा राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ। मन्त्री परिषदले जे जे पठायो अरे त्यसले चाहिँ यो संविधानको उल्लङ्घन हुने भयो भने मन्त्री परिषदले जे भन्छ त्यही कुरा राष्ट्रपतिले गर्ने हो। यो संविधान बमोजिम हुनु पर्यो। यसकारणले गर्दाखेरि अहिले तपाईलाई तत्काल गर्नलाई के आवश्यक पर्यो?
रोक्न पाउँदैन, राष्ट्रपतिले रोक्न पाउँछ कि पाउँदैन?
त्यतिखेर त अध्यादेश मात्रै होइन, विद्यादेवी भण्डारीजीले त नेपाल नागरिकता ऐनको पटक पटक दुईटै सदनले पास गरेको रोकिदिनु भयो, पछि रामचन्द्र पौडेलजी आएर तलमाथि गर्नुभएको हो।
ऐनको हो, ओ हो हो, त्यही त भने त्यस्तै त्यस्तै किसिमको चाहिँ गतिविधि अहिले पनि देखियो मात्रै भन्न खोजेको हो।
अध्यादेश हो अब होइन, एकछिन त्यतिखेरकोसँग यो तुलना गर्न मिलेन, फेरि म जिम्मेवारीका साथ भनेर। त्यतिखेर चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैले पास गरेको थियो। अहिले तपाईँ प्रतिनिधि सभा होइन, तपाईँ प्रतिनिधि सभा बस्नै दिनुभएको छैन।
होइन होइन होइन, अँ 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 अँ
यो त निरङ्कुशताको उदाहरणै हो यो। त्यतिखेर त प्रतिनिधि सभा पनि बसिएको थियो, राष्ट्रिय सभा पनि बसिएको थियो।
राष्ट्रिय सभा पनि बसेको थियो,
अनि नागरिकता विधेयक पठायो, विद्यादेवी भण्डारीजीले होल्ड गर्नुभयो, पछि रामचन्द्र पौडेलजी आएर अथवा अग्निप्रसाद सापकोटा सभामुख भनेर सही लेखेको थियो, गरेको थियो, भरे भने उहाँ सभामुख अर्को कोही भइसक्यो, के अरे हाम्रो देवराज घिमिरे, अनि त्यतिखेर सही गर्ने होइन यो रामचन्द्र पौडेल भने। त्यसैले अहिले त भइराखेको प्रतिनिधि सभा 17 गतेको प्रतिनिधि सभा संसदको बैठकलाई तपाईँले बन्द गरेर यो लिएर आउनुहुन्छ भने यो जस्तो गैर संवैधानिक र निरङ्कुशताको पराकाष्ठा के हुन्छ? अनि राष्ट्रपतिको कर्तव्य के हो भने राष्ट्रपतिले होइन, राष्ट्रपति त रबर स्ट्याम्प हो नि, मन्त्री परिषदले भनेपछि त गर्नुपर्छ पर्छ भनेपछि अब संविधानको धारा 61, त्यसो त सुशीला कार्कीजीको सरकार बनाउँदाखेरि सुशीला कार्कीजी प्रतिनिधि सभा सदस्य थियो र त्यो पनि त हामी कुरा गरेकै हुँ नि।
गर्नु परिहाल्छ नि भन्ने कुरा हो। अँ
संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुन्छ। मन्त्री परिषदले संविधान र कानुनको उल्लङ्घन गरेर अध्यादेश ल्याउन आयो अरे राष्ट्रपतिले गर्ने के गर्ने? अनि फेरि राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्छ, पालना गर्नेछ। यो संविधान बमोजिम छैन भने संविधानको पालन गर्ने मान्छे म, यो संविधान बमोजिम भएन। संसद बोलाउने तिमी आज 24 घन्टा नभइकन तिमी बन्द गर्ने, तिमी दुई तिहाईको सरकार, प्रतिनिधि सभा र संसदले यो प्रतिनिधि सभा र राष्ट्रिय सभाका अध्यक्ष र सभामुख बसेर कानुन संविधानहरू बन्ने, संवैधानिक परिषद बस्ने, अनि तिमी प्रधानमन्त्रीले मन्त्री परिषद मात्रै बसेर त्यो उनीहरूको अधिकारलाई तलमाथि गर्ने गरी तिमी अध्यादेश ल्याउने। यस कारणले गर्दाखेरि र फेरि पनि हामी कुरा गरौँ, तत्काल नगरी नहुने काम के भयो? सहकारी ठगीवाला कुरा कति चलिरहेछन् र त्यसै गरेर संवैधानिक परिषदमा खाली भएको तपाईँ गणपूरक सङ्ख्या, संविधानको धारा 284 ले प्रधानमन्त्री लगायतका 6 जनाको संवैधानिक परिषद हुन्छ भनेपछि त्यसको गणपूरक सङ्ख्या भनेर घटाउने तपाईँको। यसै कारणले गर्दाखेरि यो संविधानको पालन र रक्षा गर्नुपर्ने कर्तव्य भएको राष्ट्रपतिले फेरि पनि मैले यो 47 को संविधानमा त्यतिखेर चाहिँ संविधानको प्रतिकूल नहुने गरी मात्रै राजाले अध्यादेश ल्याउनु पर्ने रहेछ। अहिले त यसमा यो संविधानको प्रतिकूल नहुने गरी त लेखेन।
त्यो पनि त्यो पनि राखिया छैन।
भनेपछि तपाईँले लोकतान्त्रिक प्रजातान्त्रिक संविधान ल्याएको के ल्याउनु भएको छ?
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आज हामी संवाद गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब चाहिँ के हुन्छ त? अब अध्यादेश गइसकेको अवस्था रहेको छ, हुन त अब यसका विरोधहरू पनि भइरहेका छन्। उसको इन्टेन्सनै के रह्यो, के कारणले गर्दाखेरि चाहिँ उसले यसरी चाहिँ यो संसद छलेर चाहिँ अध्यादेश लानु पर्यो? एक अर्को भनेको राष्ट्रपतिबाट अब हुनुपर्ने कुरा चाहिँ के हो, कसरी अगाडि बढ्ने हो?
हो, अब राष्ट्रपतिले संविधानको धारा 61(4), संविधानको धारा 66, संविधानको धारा 284 बमोजिम 284 संवैधानिक परिषदको व्यवस्था, संविधानको धारा 61(4) यो संविधानको पालन र प्रयोग गर्ने राष्ट्रपतिको कर्तव्य हुन्छ, अधिकार होइन, कर्तव्य हुन्छ।
अधिकार, कर्तव्य,
तिमीले त्यसैले मेरो कर्तव्य भयो, म तिमीले भनेको कुरा यो संविधानको धारा 61(4) ले मैले गर्ने कुरा होइन। र त्यसै गरेर संविधानको धारा 66(1) को व्यवस्था के हो भनेदेखि यो संविधान बमोजिम मन्त्री परिषदको आदि इत्यादि जे कुरा आउनु भएको छ, आएको छ र यो अध्यादेश ल्याउनलाई तत्काल के के आवश्यकता पर्यो, अहिले नल्याउँदाखेरि के बिग्रियो? किनभने संसद बोलाएर तपाईँले प्रतिनिधि सभा संसदको बैठक बोलाएर अनि 24 घन्टा नबित्दै त्यो स्थगित गरेर यो अध्यादेश ल्याउनुमा के कारण छ भन्ने कुरा राष्ट्रपति सन्तुष्ट हुनु पर्यो नि। यसकारण तपाईँले यो सबै कुराको केही जवाब त दिनुभएको छैन। हिजो 4जना गणपूरक भनेर तपाईँले जुन यो संवैधानिक परिषद काम कर्तव्य र अधिकार ऐन 2066 भन्नुभएको थियो, त्यसमा 4जना गणपूरक, त्यो पनि असंवैधानिक छ। अब अहिले त्यसलाई पनि घटाएर तपाईँले 3 भन्दाखेरि तपाईँले त आफूलाई मन लागि तवरले संवैधानिक पदहरूमा नियुक्ति गर्ने गतिविधि खोजेको होइन। र फेरि अर्को कुरा इन्ट्रेस्टिङ कुरा छ, संसदीय सुनवाई हुन्छ हामी कहाँ। अब अहिले नियुक्ति गरिसकेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाका 25 जना सदस्यहरू भएको संसदीय सुनवाई समिति हुन्छ। तर त्यो संसदीय सुनवाई समितिले सुनवाई गरेर अथवा प्रधान न्यायाधीश भन्नुहोस्, अख्तियारको प्रमुख भन्नुहोस्, निर्वाचन आयोग प्रमुख जो भन्नुहोस्, त्यो मान्छे नियुक्ति गर्दा चाहिँ संसदीय सुनवाईमा अप्पर हाउस र लोवर हाउस, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै हुने, तर महाभियोग लाउनु पर्दा चाहिँ प्रतिनिधि सभाकाले मात्रै लगाएर पुग्ने, यस्तो त व्यवस्था छ।
राष्ट्रसभा।
यस कारणले गर्दाखेरि अहिले तत्काल देशलाई प्रतिकूल अवस्था पर्ने कुनै गतिविधि नभएको कारणले गर्दा र प्रतिनिधि सभाको बैठक बोलाइसकेको अवस्थामा त्यसको कुनै जस्टिफिकेसन बिना
यो राष्ट्रपतिले होल्ड गर्ने हो कि फिर्ता पठाउने हो? अब चाहिँ
फिर्ता पठाउन सक्छ नि राष्ट्रपति।
फिर्ता पठाएपछि पनि फेरि अब त्यो चाहिँ अलिअलि चेन्ज गरेर फेरि त्यसलाई नै सदर गर्छ भन्ने पनि मत छ नि, यसलाई चाहिँ कसरी बुझ्ने?
त्यस कारणले गर्दाखेरि त्यो फेरि अघि पनि हामीले विद्यादेवीजीको कुरा गऱ्यौँ, विद्यादेवीजीले पनि फिर्ता गर्नुभएको थियो, अनि तर जस्ताको तस्तै पठायो, उहाँले होल्ड गरिदिनु भयो।
त्यही त, तस्तै पठायो,
होल्ड गरेपछि राष्ट्रपतिजीलाई के कारवाही भयो? केही पनि भएन। राष्ट्रपतिजीलाई महाभियोग लगायो, त्यो पनि भएन। यसै कारणले गर्दा अहिले त यो विधेयक, यो अध्यादेश भनेको त त्यतिखेर चाहिँ विधेयक पास भएको कुरा हो।
भएको, यो चाहिँ अध्यादेश भयो।
अहिले त विधेयक भनेको चाहिँ संसदले पास गर्यो होइन, जनताका प्रतिनिधिहरू अप्पर हाउस लोवर हाउस दुइटैले। यो त जनताका प्रतिनिधिहरूको सभा बोलाएर तपाईँले त्यसलाई स्थगन गर्न लगाउनु भयो अनि फेरि भोलि अध्यादेश लिएर आउनुहुन्छ भने प्रतिनिधि सभा र अथवा संसदलाई छलेर तपाईँले अध्यादेश ल्याउन खोज्नु भयो होइन?
यो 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 इन्टेन्सनलाई कसरी हेर्ने? किनभने लगभग 2/3 बहुमत त मजाले पुगेको छ, 2/3सम्म छ भनेपछि उसले संसदमा चाहिँ यो विषय किन चाहिँ लान खोजेन? प्रक्रिया लामो हुने भएर हो कि अथवा त्यहाँभित्र पनि कुनै फास्ट ट्र्याकको मेकानिजमहरू थियो कि? यसलाई कसरी बुझ्न सकिएला सर?
होइन। अब फेरि यो हामीले संसदभन्दा दुइटै कुरा बुझ्नु पर्यो। अहिले संसदीय सुनवाई समितिमा, अहिले होइन, संविधान बमोजिम संसदीय सुनवाई समितिमा प्रतिनिधि सभाका सदस्यहरू पनि हुन्छन्, राष्ट्रिय सभाका सदस्यहरू पनि हुन्छन्।
राष्ट्रिय सभाका पनि हुनुहुन्छ हो,
राष्ट्रिय सभामा त राष्ट्रिय प्रजातन्त्र पार्टी, अब हुन त यो सम्पत्ति शुद्धि के अरे सम्पत्ति विवरण बुझाएपछि त राष्ट्रिय स्वर्णिम पार्टी भन्न थालेका छन् क्या यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुनै सुनको पार्टी भनेर।
उहाँहरूको त फेरि राष्ट्रिय सभामा त उपस्थिति छैन।
त छैन, छैन।
अनि तपाईँले त्यो संसदीय सुनवाई गर्दाखेरि त राष्ट्रिय सभाको मान्छेहरू पनि राख्नु पर्यो, प्रतिनिधि सभाको पनि राख्नु पर्यो, विपक्षी दलको नेता पनि राख्नु पर्यो। अनि तपाईँले भने मान्छे त नआउने भयो नि त। यस कारणले गर्दाखेरि तपाईँले होइन यो व्यवस्थापन गर्न पाइएन, बन्दोबस्त गर्न पाइएन,
हो, अवरोध, काममा अवरोध हुने कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र प्रयोग गरियो भन्दा कसो होला?
हो काममा अवरोध। एकछिनलाई मान्नुहोस्, सहकारी ठगी सम्बन्धी प्रकरण कहिलेदेखि चल्या हो? यो 2 दिन 5 दिनभित्र के हुन्छ यो? र अझै अर्को कुरा फेरि पनि मैले भने, संविधानको धारा 284ले 6 जना प्रधानमन्त्री लगायत प्रधान न्यायाधीश लगायत 6 जनाको संवैधानिक परिषदमा म 4 जनाले नियुक्ति गर्छु भनेपछि त्यो अराजकता हो, त्यो संवैधानिक हो। र फेरि पनि अगाडि 47 सालको संविधानमा पनि यो संविधानको प्रतिकूल नहुने गरी राजाले अध्यादेश जारी गर्नुपर्छ भनेपछि अब अहिले राष्ट्रपतिले चाहिँ संविधानको प्रतिकूल भयो भने जारी गर्ने भन्ने हो भने त यो त निरङ्कुशताको अर्को परिचायक हो नि त।
प्रतिकूल होइन, जे गरे पनि हुने समस्या हाम्रो संविधानमै छ भन्न खोज्नुभयो तपाईँले।
हो, यसै होइन, संविधानमा समस्या छ होइन, संविधानको शपथ ग्रहण गरेर आउनु भएको छ, त्यो संविधान अन्तर्गतको कार्य सम्पादन गर्नुहोस् न। संविधानले तपाईँलाई कहाँ रोकेको छ? तर संविधानलाई आफ्नो इच्छा अनुकूल व्याख्या गर्ने काम चाहिँ नगर्नुहोस्। यो त तपाईँले आफ्नो इच्छा अनुकूल गर्नुभयो नि। हिजो केपी शर्मा ओलीजीहरूले 4 जनाले गर्दा हुन्थ्यो, मैले 3 जना गर्दा हुँदैन भनेर भन्नु खोज्नु भएको हो भने केपी शर्मा ओलीजीहरूको टाइममा त प्रतिनिधि सभा र राष्ट्रिय सभाले पास गरेको विधेयक राष्ट्रपतिले होल्ड गरेको कुरा हो अथवा ऐन बनाएको कुरा हो। अहिले त विधेयक र अध्यादेश एकै ठाउँमा राख्ने। यस कारणले गर्दाखेरि तपाईँले संसदबाट यो ऐन संशोधन आदि इत्यादि, हालाकि ऐनको संशोधन नै 6 जनाको संवैधानिक परिषदमा तपाईँले 4-5 गर्नै पाउनुहुन्न, त्यो संविधानको प्रतिकूल भयो। होइन तलमाथि गर्छु भन्ने हो भने अहिले तत्काल के गर्न आवश्यक पर्यो? तत्काल केही गर्न आवश्यक, तपाईँले देखेको जुन दुईटा कारण छ त्यो त वर्षौँदेखि चलिराखेको छ, तत्काल गर्नुपर्ने अहिलेको समस्या होइन।
अहिलेको मात्रै समस्या होइन भन्नाले इन्टेन्सनमै यहाँ चाहिँ खराबी देखियो।
हो, इन्टेन्सन किनभनेदेखि अब अहिले तपाईँले जुन जुन संवैधानिक पदमा जो जो मान्छेहरू नियुक्ति गर्नुभयो होला, यो संविधान अन्तर्गत अहिले तपाईँ प्रधानमन्त्री हुनुहोला, सरकार हुनुहोला, त्यो सरकारको मान्छेहरू त राष्ट्रिय सभामा गएर पनि त सम्बोधन गरेका छन् नि मन्त्रीहरू त, तर राष्ट्रिय सभामा त तपाईँको प्रतिनिधित्व छैन त।
छैन छैन,
यसै कारणले गर्दाखेरि संविधान बमोजिम काम गर्न आउनु भएको तपाईँ संविधानलाई उल्लङ्घन गर्न त आउनु भएको होइन नि। यसैले राष्ट्रपतिले पनि संविधान अनुकूल र संविधान त्यसो भने राष्ट्रपतिको लागि यति कानुनी सल्लाहकार अथवा जे जे सल्लाहकार, परराष्ट्रविद सल्लाहकार किन छ? यही सब कुरा संविधानको पालन र संरक्षण गर्ने कर्तव्य राष्ट्रपतिलाई छ।
राष्ट्रपतिको हो।
अनि संविधानको पालना भएन पनि भन्न नपाइने, बाफ्रे, त्योभन्दा निरङ्कुशता के हुन्छ अर्को?
संविधानको रक्षार्थ पनि अब चाहिँ अहिले चाहिँ होल्ड गरिदिनुपर्छ भन्ने तपाईँको मत, राष्ट्रपति आफैले पनि।
मेरो मत भन्दा पनि यो वास्तवमा संवैधानिक परिषद काम कर्तव्य र अधिकार ऐन, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार संविधान अन्तर्गत बनाउनुपर्छ। संविधानले तय गरेको 6 जनाको कार्य समितिलाई तीनजनाले चारजनाले गर्ने भएपछि त संवैधानिक परिषदलाई नै तपाईँले खुम्च्याउनु भयो, त्यो नै आफू असंवैधानिक छ।
4 जनामा 3 जनामा झार्न मिल्दैन।
हिजो तपाईँले जुन 2066मा जेल, त्यो नै असंवैधानिक छ, किनभने यो संविधान मुलुकको मूल कानुन हो र यसको विरुद्ध बनेका सम्पूर्ण ऐन कानुनहरू खारेज हुन्छन् भनेपछि संविधानको धारा 1 ले त यही पनि काम लाग्दैन। अनि अहिले तपाईँ फेरि 4को ठाउँमा 3 गर्दै हुनुहुन्छ।
त्यो ऐनको मात्रै जगमा टेक्न पनि मिल्दैन भन्ने कुरा हो।
हो हो हो, यसै कारण संविधानको धारा 1 फेरि पनि हामीले कुरा गऱ्यौँ, मैले निवेदन गरेँ, यो संविधान नेपालको मूल कानुन हो, योसँग बाजिएका, योसँग प्रतिकूल हुने कुरा सबै कानुनहरू खारेज हुन्छन्।
संविधानै मूल हो, त्यसको आधारमा चाहिँ चल्नु पर्यो भन्ने कुरा।
त्यो प्रतिनिधि सभा पार्लियामेन्टले पनि पास गर्न पाउँदैन, किनभने होइन भने संविधानको धारा 275 74 अन्तर्गत संविधान संशोधन गर्न जानुहोस्, अनि संविधान संशोधन गरेपछि संवैधानिक परिषदको व्यवस्था संशोधन गर्नुहोस्। 6 जनाको कार्य समिति हुन्छ, तर कार्य सम्पादन गर्नको लागि यो यो कुरा पनि गर्न पाइन्छ भनेर संविधानमा लेख्नुहोस् न।
संविधानले 6 जना अन्तर्गतको सदस्य म नै नभइकन तपाईँ संवैधानिक परिषद
जस्तो सुकै कुरा उठाए चाहिँ उसले चाहिँ जस्टिफाई गर्न खोजे पनि त्यो जस्टिफिएबल चाहिँ हुँदैन।
कुनै मूल्यमा भूतो न भविष्यति
संविधानको अगेन्स्ट भनेको संविधानको अगेन्स्ट हो।
अगेन्स्ट नै हो। र फेरि के भने अहिले यो संविधान संशोधनको लागि यो बालेन शाहजीको असीम शाह को को बनाउनु भएको रहेछ।
एउटा टिम छ।
एक थरी कानुन व्यवसायीहरू अथवा संविधान र कानुनको क्षेत्रका ज्ञाता व्यक्तित्वहरूले संविधान सभाले बनाएको संविधान भनेपछि यो संविधानको जननी भनेको संविधान सभा हो।
हो हो।
यो संविधानको जननी भनेको संविधान सभा भनेको को हो? संविधान सभा भनेको त नेपाली जनता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि हिजो नेपाली जनताले अतुलनीय बहुमत दिएर 601 जनाको प्रतिनिधि, नेपाली जनताका प्रतिनिधिले बनाएको संविधानलाई त्यसलाई प्रतिकूल हुने गरी तपाईँले यो संविधानको संशोधन मस्यौदा 6 जनाको ठाउँमा 4 जना, 4 जनाको ठाउँमा 3 जना गर्नुहुन्छ भने त्यो संविधान सभा के भयो? यस कारणले गर्दाखेरि फेरि सहकारी ठगीको कुरा अहिले ल्याएर जोड्नुहुन्छ तपाईँ, संवैधानिक परिषदका पदाधिकारीहरूको कुरा अहिले ल्याएर जोड्नुहुन्छ तपाईँ, अनि संसदीय सुनवाई समितिमा तपाईँको एकजना मान्छे सदस्य हुँदैन, कसरी तपाईँले संसदीय सुनवाई गर्नुहुन्छ?
छलफल गर्नलाई केही अप्ठ्यारा थिए अहिलेको चाहिँ अब यो यस्तो किसिमका चाहिँ विषयहरू आइरहँदाखेरि संसदमा पठाएर, किनभने लगभग लगभग बहुमत नजिक त उहाँहरूकै सांसद, उहाँहरूकै आफ्नो मान्छे हुनुहुन्छ नि।
अब एकछिनलाई मान्नुहोस्, एकैछिन फेरि पनि म स्मरण गराउन चाहूँ, संसदीय संवैधानिक परिषदले नियुक्तिको लागि सिफारिस गरेकाको संसदीय सुनवाई हुन्छ।
हो,
मैले अघि पनि भने संसदीय सुनवाई समितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै सदनका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ अहिले अध्यादेश बमोजिम नियुक्ति गर्नुभयो अरे रामचन्द्र पौडेलजीले, अनि त्यहाँबाट उहाँको त्यो संसदीय राष्ट्रिय सभाका सदस्यहरू को छन् राजसभाका?
त्यही त, कोही पनि छैनन्, त्यहाँनिर गएर अप्ठ्यारो पार्छ। सम्भवतः यही देखेर पनि होला अध्यादेशको बाटो चाहिँ अङ्गीकार गर्न खोजेको, त्यो नै गलत हो भन्न खोज्नुभयो।
होइन, अध्यादेशको बाटो होइन, अध्यादेशको बाटो ल्याए पनि संसद बसेको रहेन रहेछ भने अब 45 दिनसम्म संसद बसेन भने संसदीय सुनवाई चाहिएन। होइन, अब आज तपाईँले नियुक्ति गर्नुभयो, भोलि संसद बस्यो भने त तपाईँले संसदीय सुनवाई समितिमा त लानु पर्यो। संसदीय सुनवाई समितिमा लाँदा तपाईँको राष्ट्रिय सभाका सदस्य छैनन्। हो, तपाईँले अध्यादेशद्वारा अब यो गर्नुहुन्छ भने 45 दिन अरू संसद बोलाउँदिन भने हो, कहाँको कहाँ छ भनेको के? यस कारणले गर्दाखेरि यो घोर अराजक र असंवैधानिक काम हो।
फिर्ता लिन मिल्छ कि मिल्दैन?
होइन, संविधानको प्रतिकूल छ भनेपछि त फिर्ता लिए पनि प्रतिकूल भयो, नलिए पनि प्रतिकूल
अझ भन्न खोजेको चाहिँ परिपक्व डिसिजन चाहिँ अब के हुन्छ यसरी चाहिँ अब गल्ती औँल्याइसके पछाडि?
होइन। परिपक्व डिसिजन चाहिँ अब तपाईँ प्रतिनिधि सभाको बैठक बोलाउनुहोस् र तत्कालै यो नगरिकन देशमा कुनै प्राकृतिक प्रकोप, युद्ध, बाह्य आक्रमण जे जे छ त्यो कुराको त्यो अवस्था होइन। त्यसकारण अहिले बोलाइसकेको संसदलाई स्थगित गरेर तपाईँले यो जे ल्याउनु भएको छ, तपाईँको यो संसद र साँच्ची भन्ने हो भने यो संवैधानिक पद्धति र प्रक्रिया र प्रणालीप्रति तपाईँको कुण्ठा होइन, यो प्रश्न देखिन्छ। होइन भने संसद चलेर संसदबाट पारित गरेर आएको भए के हुन्थ्यो त? आखिर संवैधानिक परिषदले सिफारिस गर्ने हो, त्यही संसदीय सुनवाई समितिमा लग्ने हो।
यो सरकारबाट यस्तो किसिमको गतिविधि अपेक्षित छ, किनभने कुनै बेला हामी केपी शर्मा ओलीलाई चाहिँ प्रश्न चिन्ह लगाउँथ्यौँ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ त्यत्रो जेनजी मुभमेन्टहरू भयो, बेथिति, भ्रष्टाचार, अनेक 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 कुरा गरेर अब लगभग लगभग उस्तै छनक चाहिँ यही सरकारले पनि देखाउँछ भने त्यो अपेक्षित रहन्छ कि रहँदैन?
होइन, निकृष्टताको हद भयो यो महिना दिन पनि पुग्दा नपुग्दै। यो देशका विश्वराज पोखरेल कि के भन्नेहरूले त्यो मास्टरलाई थर्काएको हेर्नुहोस् त, मान्यलाई त्यहाँ माला लगाउनलाई नआउने कोनी के गर्ने भनेर, अनि अहिले क्षमा मागेको कुरा हेर्नुहोस्। अनि त्यसै गरेर प्रहरीलाई यो मैले भनेको मानेन भने तँलाई घिसाएर ल्याउँछु भन्ने त्यो खगेन्द्र सुनारवाला कुरा हेर्नुहोस्, आशिका तामाङवाला कुराहरू हेर्नुहोस्। यस कारणले गर्दाखेरि एकपछि अर्को गर्दै अहिले तपाईँको जे यो गतिविधि भइराखेको छ, अझ साँच्ची भन्ने हो भने सरकारको आकार घटाउने, मन्त्रालयको आकार घटाउने जे कुराहरू भन्नुभएको छ, तर सम्माननीय प्रधानमन्त्रीजीको सचिवालय नै कति 25 जनाका छन्। राष्ट्र घटाउनु भयो मन्त्रालय गतिविधि तलमा। अनि त्यहाँबाट आफू संविधानको शपथ ग्रहण गर्ने बेला, प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने बेलामा बौद्ध र हिन्दू बटुक र भिक्षुहरू ल्याएर शपथ ग्रहण गर्नुहुन्छ, धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण भनेर भन्नुहुन्छ। के बाँकी छ भने अब अहिले भन्नुहोस्, यो सुकुम्बासी हटाउने सटाउने कुरा अलिकति लामो नजाउँ, हटाउने कुरा भूमि सम्बन्धी ऐनले तपाईँले मधेसमा 10 बिघा, पहाडमा 70 रोपनीभन्दा बढी जग्गा राख्न पाउनुहुन्न। यो गृहमन्त्री भएको सुदन गुरुङको कति कति अनि तपाईँ सम्पत्ति छानबिन गर्न चाहिँ कमिटी बनाउनुहुन्छ।
त्यत्रो कसरी आयो?
त बालन शाहजी तपाईँ 2 किलो 3 किलो सुन चाहिँ कहाँबाट आयो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस् त। त्यसैले स्वर्णिम पार्टी भनेको छ नि तपाईँहरूलाई। तपाईँहरूले संविधान र कानुन पालना गर्नुभएको छ। महिना दिन पुग्दा नपुग्दा अहिले त अर्को गम्भीर तपाईँले संविधानको धारा 61 र संविधानको धारा 284 को गम्भीर उल्लङ्घन मात्रै होइन कि आफ्नो मनखुसी प्रतिनिधि सभालाई तपाईँले बन्द गरेर अराजक रूपले चाहिँ अध्यादेश लिएर आउँदै हुनुहुन्छ।
बर्खिलाप
यस कारणले गर्दाखेरि होला नि तपाईँका पनि त एटर्नी जनरल नियुक्ति गर्नुभएको छ, बेलायती पिआर छ भनेर मुद्दा परिरहेछ। के चाहिँ ठिक गर्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि यो कानुनी संवैधानिक सबै क्षेत्रका व्यक्तित्वहरू त्यहाँ हुनुहोला नि त, 282 182 जनाको उसमा।
82 जनामा बोल्नुपर्छ कि पर्दैन राष्ट्रपाले अहिले?
राष्ट्रपाले अब त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भनेर। अहिले यो तपाईँहरूको पार्टीभित्रैको पनि जो मान्छे प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्रै पार्टीमा को विधानमा वरिष्ठ नेता भन्ने पदै रहेन रहेछ। तपाईँ वरिष्ठ नेता बनाएर प्रधानमन्त्री भइराख्नु भएको छ त। अनि तपाईँहरूको यो अहिलेको मिलन पनि चाहिँ यो म्यारिज अफ रिक्रिएसन भनेर अमेरिकी संस्थाहरूले भन्न थालिराखेका छन् त। अनि अब तपाईँहरू के अरे यो बफर स्टेट भनेर नेपाल कहिल्यै कसैको प्रभाव क्षेत्रमा नपरेको देशलाई बफर स्टेट भन्दै हुनुहुन्छ त। अनि अहिले अध्यादेश ल्याएको हेर्नुहोस् यो संवैधानिक परिषदको नियुक्तिको लागि। तपाईँलाई यत्रो नेपाली जनताले सहमति दिएका छन् भने कमसेकम तपाईँ नेपाली जनता त्यो संविधान र कानुनको भावना बमोजिम काम गर्न तपाईँलाई केले रोकिया छ? र अहिले यो अध्यादेश ल्याउनु पर्यो। रोकेको कारण चाहिँ देखाउनुहोस् न, के हो? आज प्रतिनिधि सभा बोलाएर भोलि स्थगन गर्ने तपाईँ, अनि त्यो राष्ट्रपति भनेको के हो? त्यो गुडिया हो, गणेउला हो, के हो? कि त्यो यो संविधान र यो उसको पालक हो, त्यो रक्षक हो, त्यही लेख्नु भएको छ त।
रक्षक पालक हो।
अनि त्यसैको अगाडि शपथ ग्रहण गर्नुभएको छ त। यस कारणले मलाई
अब भूमिका भनेको राष्ट्रपतिको मात्रै हो, राष्ट्रपतिले रोकिदिने, होल्ड गरिदिने,
राष्ट्रपतिले फिर्ता पठाइदिने।
फिर्ता पठाइदिने।
तत्काल देशमा के त्यस्तो पर्यो र यो अध्यादेशको वाञ्छनीयता भयो, त्यो कुराको बारेमा राष्ट्रपतिलाई सन्तुष्ट गराउनुहोस्। र अर्को कुरा संविधानको धारा 61(4) अहिले मैले फेरि पनि निवेदन गरेँ, यो संविधानको पालन र रक्षा गर्ने मेरो कर्तव्य हुन्छ। अनि अहिले तपाईँले यो संवैधानिक परिषदबाट नियुक्ति हुने संवैधानिक प्रमुखका पदहरू राजनीतिक दलको भागभण्डा भयो, कोनी के भयो, अदालत यस्तो भयो भनेर सारा दुनियाँ यस्तो भइराखेको छ। अनि अब फेरि अहिले तपाईँ 3 जना मात्रै गरेर संवैधानिक परिषद अन्तर्गत रहेर हो भनेर तपाईँ आफ्नो मान्छे संवैधानिक पदमा नियुक्ति गर्नुहुन्छ भने त्यो अराजकतालाई अगाडि बढाउनु भयो कि भएन? र फेरि संसदीय सुनवाई समितिमा तपाईँ सदस्य छैन। यस कारणले गर्दाखेरि तपाईँले 2/3 त प्राप्त गर्नुभयो होला, त्यो प्राविधिक मात्रै हो। त्यसैले गर्दाखेरि 3 करोड नेपाली जनतालाई शासन गर्नका लागि तपाईँले पाएको मत 51 लाख चान्चुन मात्रै हो। बाँकी अरू
प्रतिपक्षमा छन्।
नेपाली जनताको भावना र यो फेरि पनि मैले 47को संविधान तेस्रोचोटि भने त्यतिखेर निरङ्कुश भन्ने राजाले यो संविधान अन्तर्गत रहेर मात्रै अध्यादेश ल्याउँदो रहेछ। अहिले त त्यो पनि लेख्नु भएको छैन। यस कारणले गर्दा यो असंवैधानिक छ, खारेज रद्द हुनुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद विष्णु सर। हस्, दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।
हस्, धन्यवाद।
नमस्कार।